यस तोखा युवा बहुउद्देश्य सहकारी संस्था लिमिटेडको गरिमामय चौथो वार्षिक साधारण सभाको अध्यक्षतामा गरिरहनुभएका संस्थाको अध्यक्ष एवं यस सभाका सभापतिज्यू, यस अवसरमा हाम्रा निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, उप अतिथिज्यूहरू, सञ्चालक समितिका पदाधिकारीहरू, सल्लाहकारज्यूहरू तथा अन्य उपसमितिका सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण सेयर सदस्य महानुभावहरू र संस्थाका कार्यरत कर्मचारीहरूमा सर्वप्रथम आजको यस गरिमामय चौथो वार्षिक साधारण सभामा मेरो व्यक्तिगत र लेखा समितिको तर्फबाट सहकारी अभिवादन एवं स्वागत गर्दछु। तेस्रो साधारण सभा सम्पन्न गरेपछि वार्षिक कार्यक्रमहरू र प्रगतिको बारेमा सञ्चालक समितिलाई आफूले गरेका निर्णयहरूको कार्यान्वयन, लेखा पारदर्शिता एवं समग्र कामको बारेमा सुझाव दिने तथा कैफियतहरू भएका साधारण सभामा प्रस्तुत गर्ने मुख्य कार्य जिम्मेवारी लेखा समितिको भएको कारण सोही अनुसार लेखा समितिले आफ्ना कारणहरू गर्दै आइरहेका छ। संस्थाले कार्यालयको लेखा चुस्त रूपमा पारदर्शी एवं दुरुस्त राख्दै आएको लेखालाई व्यवस्थित गर्न सफ्टवेयरको प्रयोग गरेको साथै आन्तरिक लेखा परीक्षण हर हिसाब चेक जाँच गराउँदै आएका छौँ। वार्षिक लेखा परीक्षण पनि समयमा नै सम्पन्न गराएको र लेखा समितिले चाहेको सम्पूर्ण विवरण उपलब्ध गराउँदै आएको छ। लेखा समितिले जम्मा जम्मी 5 पटक बैठक बसी संस्थाको सम्पूर्ण कार्यहरूको नियमित अनुगमन गरी सर्वसहमतिबाट यो प्रतिवेदन तयार गरेका छौँ। संस्थाको सञ्चालक समितिको बैठक मासिक रूपमा नियमित बैठक बसिरहेको देखियो। संस्थाको विनिमय र सहकारी ऐन 2075 को अधीनमा रही तयार गरिएको यो प्रतिवेदन यो साधारण सभा समक्ष पेश गर्ने अनुमति चाहन्छु। लेखा समितिको सुझावहरू। मुद्दती बचत निरपेक्ष निक्षेप बचत वृद्धि गरिनुपर्ने देखियो। बचत सेयर सदस्यहरूलाई विशेष योजनाका साथ संस्थाप्रति आर्थिक कारोबार गराउनुपर्ने। प्यारल सिस्टम मापन गरी कर्जा प्रवाह गर्नुपर्ने देखियो। खराब कर्जा असुलीतर्फ विशेष ध्यान ऋण उपसमिति र सञ्चालक समिति एवं प्रबन्धकले दिनुपर्ने देखियो। सो कर्जामा किनाराका साक्षीहरूलाई पनि ताकेता गरी ऋण असुलीमा मोड दिनको लागि पनि म अनुरोध गर्दछु। बहुउद्देश्यीय अवधारणालाई कायम गर्दै यस संस्थाका सेयरधनीका रुचि र आर्थिक अवस्था अनुसार आय आर्जन कार्यतर्फको व्यवसाय गर्नुपर्ने। सम्पूर्ण सेयर सदस्यहरूको बचत तथा आर्थिक कारोबारको कमी देखिएकोले समस्त सेयर सदस्यलाई अनिवार्य दैनिक मासिक बचतको लागि अभिप्रेरित गर्नुपर्ने। केही सेयर सदस्यहरूको शून्य कारोबार भएको देखिएकोले फेरि पनि म हृदयदेखि नै कारोबार गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। गत वर्षको केही कमी कमजोरीलाई औँल्याउँदै यस आर्थिक वर्ष 2080-81 मा यस संस्थाबाट उत्पादन गरिएको चाकु तथा तिल उत्पादनमा नाफा भएको देखिएको छ। यो हाम्रो सकारात्मक पक्ष हो। अन्तमा आन्तरिक लेखा परीक्षण गरी र लेखा समितिले चाहेको बेला सम्पूर्ण कागजपत्र, बिल, भौचर एवं लेखाका हर हिसाब पारदर्शी ढङ्गले उपलब्ध गराई सहयोग गर्नुभएकोमा सञ्चालक समिति, प्रबन्धक लगायत सम्पूर्ण सदस्यमा हार्दिक आभार व्यक्त गर्दै यो मेरो प्रतिवेदनलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद। जय सहकारी, जय तोखा युवा।